घटना छ उत्पत्तिको किताबमा, जुन हामी सबै त्यो वचनलाई मजाले पढ्नेछौँ। उत्पत्तिको घटना एउटा छ, उत्पत्ति 24 अध्यायमा एउटा घटना छ जहाँनिर चाहिँ एकजना प्रभुको दासले मेजर डिसिजन गर्दै जाँदै गर्दाखेरि त्यो ठुलो कामलाई चाहिँ उसले त्यो पुरा गर्नुको लागि मालिकले बताएको कामलाई ऊ ओबिडियन्ट हुनुभन्दा अगाडि उसले एउटा गरेको प्रार्थना छ। अनि त्यो प्रार्थनाको बिचबाट आज हामी हेर्न लागिरहेको छौँ। अनि यो वचन हामीले सुन्दै र हामीले हेर्दै जाँदै गर्दाखेरि हामी प्रत्येकजनाले एउटा हौसला भएको होस् कि तपाईँले आफ्नो जीवनमा कुनै पनि काम र कुनै पनि कुरा गर्दै जाँदै गर्दाखेरि प्रार्थनाबाट तपाईँले सुरुवात गर्नुभएको होस्। प्रार्थना गरेर प्रभुको अगुवाईलाई खोजेर तपाईँले सुरुवात गर्नुभएको होस्। भएछ भने म कहिले हुन्छ प्रभुको अगुवाईलाई कसरी खोज्ने भन्ने विषयलाई पनि म तपाईँहरूको बिचमा वचन ल्याउनेछु, होइन? तर आज चाहिँ प्रार्थना गरेर मात्रै कुनै पनि कुरालाई तपाईँले सुरुवात गर्नुभएको होस्। घरदेखि बाहिर निस्किँदै हुनुहुन्छ भनेदेखिलाई प्रार्थना गरेर तपाईँ सुरुवात गर्नुभएको होस्, प्रार्थना गरेर निस्किनु भएको होस्, होइन? अर्थात् कोही व्यक्तिसँग तपाईँ भेट गर्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ प्रार्थना गरेर तपाईँले सुरुवात गर्नुभएको होस्। किनभने जब जब तपाईँले प्रार्थना गरेर सुरुवात गर्नुहुन्छ तब तब परमेश्वरले उहाँको हृदयको कुरो तपाईँको बिचमा खुला पार्न लागिराख्नु भएको हुन्छ। त्यो उत्पत्ति 24 जानुभन्दा अगाडि हामी तीनवटा वचनलाई हामीले हेरिरहेको वचनलाई हामी हेर्नेछौँ, जहाँ चाहिँ कुनै पनि कुरा गर्नुभन्दा अगाडि चाहिँ प्रार्थना गरेर सुरुवात गर। सुरुवातको प्रार्थना गरेर मात्र तिमीहरू त्यो कामलाई सुरुवात गर्नु भन्ने कुरोहरू हामी त्यहाँभित्र पाइरहेको हुन्छौँ। जस्तो हामी सबैलाई थाहा भएको प्रार्थना गर्दा पनि हामी यो वचनलाई कोट गर्छौँ, कलासी 3:17 पदलाई। अनि यहाँ के भन्छ भने कुनै कुरा गर्न अघि कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। हामीले सुनिरहेको वचन, होइन? यहाँ वचनले पनि हामीलाई के भन्छ भने कुनै पनि कुरा गर्नुभन्दा अगाडि कुनै पनि कुरा बात वा काम भन्छ नि, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर भनेर भन्छ। यो वचनले हामीलाई विशेष बताएको कुरो चाहिँ हामी बात वा काम जे पनि गर्छौँ त्यो गर्दै जाँदै गर्दाखेरि हामीले नम्बर वान गर्नुपर्ने कुरोहरू चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर्ने गर भनेर भन्छ। एफिसी 6:18 पनि हामी त्यही वचन पाउँछौँ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो भन्ने वचनलाई हामी पाउँछौँ। यहाँ पनि सबै कुरा हुन्छ नि, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर भन्ने विषयलाई हामी थाहा पाइरहेको हुन्छौँ, होइन? फिलिपी 4:6 र 7 हाम्रो लागि फेमस वचन हो। त्यहाँ पनि हामी के पाउँछौँ भने कुनै कुरामा चिन्तित नहो र तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर भन्छ। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर भन्छ। यो वचनले पनि हामीलाई सबै कुरा गर्दै जाँदै गर्दाखेरि प्रार्थनाद्वारा तिमीहरूले सुरुवात गर, मतलब प्रार्थना गर भन्ने कुरोहरू चाहिँ यहाँभित्र पनि हामी पाइरहेको हुन्छौँ। किन हामीले कुनै पनि काम वा कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीले किन प्रार्थना गर्नुपर्छ भने, किनभने प्रार्थना जब हामीले गर्दै जान्छौँ नि, परमेश्वरको हृदयको कुरो हामी थाहा पाइरहेको हुन्छौँ। परमेश्वरको प्रार्थनाले जहिले पनि परमेश्वरको इच्छालाई एक्सपोज गरिदिन्छ। प्रार्थनाले जहिले पनि परमेश्वर के कुरो रुचाउनुहुन्छ र परमेश्वरलाई कुन कुरा मनपर्छ र परमेश्वरको चाहना के छ भन्ने कुरोहरू जहिले पनि एक्सपोज हामी गरिरहेको हुन्छौँ। प्रार्थना चाहिँ यस्तो हो हुन्छ नि, कुनै पनि रेडियो स्ट्यान्डबाट, जस्तै हामी नेपालमा हुँदाखेरि कान्तिपुर एफएममा सुन्थ्यौँ, होइन? तपाईँको रेडियोमा कान्तिपुर एफएम आएको हुँदैन, तर जब तपाईँले टर्न त्यो हुन्छ नि भोल्युमलाई अनि त्यो मिटरलाई घुमाउनुहुन्छ, मिटरलाई घुमाउँदै जाँदै गर्दाखेरि ठिक ठाउँमा कान्तिपुरको त्यो स्टेसनमा तपाईँले हुन्छ नि कति मेगा हर्ट्समा त्यो चलिरहेको छ, जब तपाईँले त्यो मिटरलाई घुमाउँदै गर्दा ठिक ठाउँमा कान्तिपुर एफएमको त्यो मिटर हर्ट्समा लाग्ने बित्तिकै कान्तिपुर एफएम बज्न थाल्छ नि। प्रार्थना चाहिँ त्यस्तै हो, मतलब परमेश्वर हामीसँग बोलिराख्नु भएको हुन्छ। जब हामी त्यो प्रार्थनाको मिटर हामी घुमाउन थाल्छौँ, होइन, प्रार्थनाको मिटर हामी घुम्दै जाँदै गर्दाखेरि परमेश्वरको आवाजसँग परमेश्वर त्यो हुन्छ नि बोलिराख्नु भएको कुरोसँग हामी कनेक्ट हुन थाल्छौँ क्या।
हैन? अनि त्यस्तै नै जब हामी प्रार्थना गरिरहेको हुन्छौँ, परमेश्वरले के कुरो बोलिराख्नु भएको छ, परमेश्वरले के कुरो बताइराख्नु भएको छ, उहाँ के चाहनुहुन्छ, उहाँ के चाहनु भन्ने हुन्न भन्ने भोइससँग हामी कनेक्टेड हुन थाल्छौँ। अनि त्यसपछि हामी क्लियर भोइस परमप्रभुको हामी सुन्न लागिरहेको हुन्छौँ। जीवनमा हामीले धेरैवटा कामहरू छ जुन कामहरू हेर्दा राम्रो देखिन्छ हैन, तर अन्तमा त्यो कामले हामीलाई घाटा मात्र पुऱ्याएको छ। अनि त्यो बिचमा पनि हामी हेर्दै जाँदै गर्दाखेरि हामी एउटा कुरामा चुकेको हुन्छ कि प्रभु तपाईँको उद्देश्य के छ त, तपाईँ साँच्चैकै धेरै चाहनुहुन्छ भन्ने कुरोहरूमा हामी दुधार खाइरहेको हुन्छौँ। तर जब हामी प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना गर्दै जाँदै गर्दाखेरि हामी परमेश्वरको अगुवाईलाई खोजेको हैन, हामी परमेश्वरको अगुवाईलाई खोजेको, समाजलाई मन परेको छ, साथीलाई मन परेको छ, मेरो परिवारलाई मन परेको छ, ठिकै लागेको छ भनेर हामीले त्यो कुरो गर्नुभन्दा अगाडि पनि, तर जब हामी प्रार्थना गर्छौँ प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि हामीलाई थाहा एक्सक्युज मी कि यो कुरो प्रभुलाई मन परेको छ कि छैन भन्ने कुरोहरूलाई। तीनवटा भर्सले हामीलाई साफ भयो कि प्रार्थना गर्नुपर्छ भनेर। अब आउन सबैजना हामी उत्पत्ति 24 अध्यायभित्र जाउँ। यहाँभित्र एउटा विशेष घटना, ठुलो घटना छ, जुन घटनामा एकजना प्रभुको छोराले कि प्रार्थना गर्दाखेरि कसरी त्यो सफलता पाएको छ, त्यो सफलताको विषयमा हामी मजाले यो उत्पत्ति 24 अध्यायलाई हामी हेर्न लागेको छ। ठुलो काम दिएको छ यहाँनिर, ठुलो अवसर दिएको छ, ठुलो काम दिएको छ। त्यो काम कसरी सफल भएको छ? त्यो काम सफल हुनुको अगाडि जब उसले प्रार्थना गरेको छ त्यस पछाडि त्यो काम सफल भएको छ। उत्पत्ति 24 अध्यायमा म तपाईँको लागि पढिदिनेछु, ध्यान दिएर सुन्नु भएको होला। यसरी भन्छ उत्पत्ति 24 अध्यायबाट, अब्राहम दिन धेरै खाएर बुढो भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरमा सबै कुराहरू अख्तियार गर्ने प्रमुख नोकरलाई भने, सुन्नुहोस् है, त्यो एउटा काम दिइरहेको छ अब्राहमको घरमा त्यो म्यानेजरलाई, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमेश्वर परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नतुल्याइदिनु, तर मेरो देशमा धेरै कुटुम्बहरू गएर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको लागि एउटा पत्नी ल्याउनु भनेर भन्छ। इसाकको लागिलाई पत्नी ल्याउने काम चाहिँ हुन्छ नि, श्रीमती छानिदिने काम चाहिँ त्यो ठुलो एउटा नोकरलाई हुन्छ नि, अब्राहमको घरको त्यो सम्पूर्ण सम्पत्तिको कुरोहरूलाई म्यानेज गर्ने म्यानेजरलाई त्यो काम दिइरहेको छ। अर्को शब्दमा नेपालीमा हामी लमी भन्छौँ नि होइन, मतलब वरलाई के भन्नु बुहारी खोजिदिने काम होइन। लमी जस्तो कामको लागिलाई अब्राहमले आफ्नो नोकरलाई त्यो कामको लागिलाई पठाइरहेको छ। कति ठुलो काम हो यो, कसैको लागिलाई श्रीमती हेरिदिनु पर्ने ठुलो काम हो वास्तवमा होइन। त्यो पनि हुन्छ नि इजरायलको सन्तानको लागिलाई। पाँचलाई यसरी भन्छ, तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउने इच्छा गरिन भने त के मैले तपाईँको छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु, मलाई मेरो पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यो प्रतिज्ञा गर्नुभएको छ, म त तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरा छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। अब यो काम कस्तो भनेदेखिलाई चाहिँ आफ्नै कुटुम्बभित्रको पत्नीहरूलाई चाहिँ, मतलब छोरीहरूलाई चाहिँ ल्याउनु भन्ने कुराहरू होइन। मतलब अब इजरायली मध्ये अरू देशहरू पनि कनानको देशहरू थियो, त्यो चाहिँ अन्य जातिको जो चाहिँ परमेश्वरलाई नपुज्ने, परमेश्वरलाई आराधना नगर्ने खालको देश थियो, त्यहाँबाट होइन तर आफ्नै कुटुम्बबाट ल्याउनु त्यो स्त्री चाहिँ भनेर बताएको थियो। नौले यसरी भन्छ, तब त्यस नोकरले आफ्नो मालिक अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसँग शपथ खायो। त्यसपछि त्यो नोकर आफ्नो मालिकको 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो। सबैले सौगात भन्नुहोस् त। अब हामी कहिलेकाहीँ हुन्छ नि हाम्रो छोराको छोरीको लागिलाई मगनी गर्नु जाँदाखेरि हामी सौगात लिएर जान्छौँ नि, त्यो बाइबलले हो है त। तपाईँ कसै परिवारलाई भेट्नु जाँदाखेरि सौगात लिएर जानुहुन्छ होइन, उता के अरे प्रभुमा नहुँदा सगुन भन्थ्यौँ हामी होइन, अलिकति चिरिप र झिरिप हुने कुरोहरू हैन, सौगात लिएर गएको थियो। त्यो सौगात पनि कस्तो सौगात लिएर गएको थियो भन्दै गर्दाखेरि 10वटा ऊँट र सबै किसिमको असल अकसल सौगात लिएर बिदा भयो भनेर भन्छ। र आराम नाहोरेमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरीपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरू राख्यो भनेर भन्छ। अब बेलुकी बेलुकी साँझ परे पछाडि चाहिँ एउटा इनारको छेउमा चाहिँ सबै ऊँटहरू राखेर चाहिँ अब उसले त्यहाँनिर पर्खेको घटना छ। अब सुन्नुहोस् ल, यो कति ठुलो काम परमेश्वरले दिनुभएको थियो उसको लागिलाई हैन। अब्राहमले साँच्चीकै ठुलो आफ्नो छोराको लागि मतलब आफै पनि विचार गर्नुभएको होस्, यो नोकरमाथि अब्राहमले ट्रस्ट गर्नुको लागि यो नोकर कति धेरै ट्रस्टवर्दी थियो रहेछ। आफ्नो छोराको लागि पत्नी ल्याउनुको लागिलाई यो नोकरलाई अब्राहमले ट्रस्ट कति धेरै गरेको थियो रहेछ, अनि ट्रस्ट वर्दी पनि थियो रहेछ। होइन भनेदेखिलाई हामी जुन पाए त्यही मान्छेहरूलाई मेरो लागिलाई बुहारी हेर्दै भन्दैनौँ। अब अहिलेको संसारमा त बाउले हेरेको त हामी काम लाग्दैन भनेदेखिलाई आफूले हेरेको हुन्छ होइन। मतलब अब्राहमले कति धेरै ट्रस्ट गरेको थियो रहेछ। वास्तवमा यो नोकर विश्वासयोग्य पनि थियो रहेछ क्या, हुन्छ नि। अब्राहम आफ्नो छोराको लागिलाई समेत यो नोकरले असल नै केटी हेर्छ भनेर। Not only that, सायद यो नोकरको परिवार पनि असल नै थियो होला, त्यही भएर त अब्राहमले यो नोकरमाथि भरोसा गरेको छ, अब्राहमले यो नोकरमाथि विश्वास गरेको छ हैन। अनि त्यसपछि एउटा असल घटना चाहिँ के रहेछ भने यति ठुलो कामको लागिलाई यो नोकर कसरी सफल भएको छ हेर्नुहोस् ल, 12 पदमा यसरी भन्छ, अनि त्यसले मनमा नै प्रार्थना गरे। सबैले आमेन भन्नुहोस् न, सबैले मसँग। अनि त्यसले मनमा नै प्रार्थना गर्यो। फेरि पनि अनि त्यसले मनमा नै प्रार्थना गर्यो। प्रार्थना धेरै किसिमको हुँदो रहेछ, त्यो मध्ये चाहिँ मनमा नै पनि प्रार्थना रहेछ हैन। उसले मनमा नै प्रार्थना गर्यो भनेर भन्छ। अब उसले मनमा नै प्रार्थना गर्दै गर्दै गर्दाखेरि परमप्रभुले यो प्रार्थना सुन्नुभएको छ। यसको मतलब उसले मनमा नै प्रार्थना मात्रै गरेको थिएन, तर उसले मनमा नै मनैदेखि प्रार्थना गरेको थियो रहेछ। आमेन भन्नुभएको छ हैन। तपाईँ हिँड्दै गर्दै तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ बस्दै गर्दै पनि तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तर तपाईँ मनमा नैदेखि प्रार्थना गर्न थाल्नुहुन्छ। तर मनमा नैदेखि प्रार्थना गर्दै गर्दा गर्दाखेरि प्रभुले यस्तो प्रार्थना सुन्नुहुन्छ जुन प्रार्थना चाहिँ मनैबाट गरेको छ हैन। हामी रोएर प्रार्थना गर्न सक्छौँ, हामी हाँसेर हामी प्रार्थना गर्न सक्छौँ, हामी हिँड्दै जाँदा प्रार्थना गर्न सक्छौँ, हामी सुत्दाखेरि पनि प्रार्थना गर्न सक्छौँ। तर विशेष कुरो चाहिँ मनैदेखि त्यो प्रार्थना निस्केको छ कि छैन, त्यो चाहिँ विशेष महत्त्वपूर्ण कुरोहरू छ। अनि त्यसले मनमा नै प्रार्थना गर्यो। उसले कसरी प्रार्थना गर्छ? हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। भनेपछि यो नोकर बाठो पनि थियो रहेछ, उसलाई थाहा रहेछ कतिखेर लड्कीहरू कहाँ आउँछ भनेर हैन, सहरको छोरीहरू कतिखेर कहाँ आउँछ भन्ने कुरो थाहा रहेछ। अनि ऊ कहाँ पर्खेको छ त? इनारमा। कहाँ अरे? सबैले इनार भनिदिनुहोस् त। हामी काममा थाहा छ नि, जो छोरी मान्छे पानी भर्न बेलुका आएको छैन त्यो घुमिरहेको हुन्छ हैन। यसको मतलब यो नोकर बाठो पनि थियो रहेछ क्या, बुद्धिमानी पनि थियो रहेछ। अनि उसले हुन्छ नि ऊँट सँगसँगै केटीहरूलाई छोरीहरूलाई भेट्नुको लागि इनारमा नै आएको छ। हेर्नुहोस् न के भन्छ भने, कृपा गरी आज मलाई मेरो मालिक सफल गराइदिनुहोस्, मालिकलाई सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्, यसैले यसो होस्। अब उसले विशेष हुन्छ नि त्यो प्रमाणको लागि कुन चाहिँ केटी इसाकको लागि फिट हुन्छ, कुन चाहिँ छोरी इसाकको लागि साँच्चै नै सुहाउँदो हुन्छ भन्ने त्यो प्रमाणको लागि उसले यस्तो यस्तो होस् हुन्छ नि, त्यो एउटा प्रमाणको लागि, त्यो एउटा के भन्छ साइनको लागि यस्तो होस् भनेर उसले यसरी प्रार्थना गरेछ। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्री मदिरा पानी पिउनलाई ढल्काइदेऊ भनौला र जसले मलाई खानुहोस् र तपाईहरूको ऊँटलाई पनि म खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसाकको निम्ति रोज्नु भएको होस्।
तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको रहेछ भने म त्यसैबाट थाहा पाउनेछु। सबैले आमेन भन्नुहोस् त। यो नोकरको माग परमेश्वरलाई साइन हुन्छ नि, मतलब प्रमाण चाहिँ यस्तो होस्। अर्को शब्दमा प्रभु आज म चर्च जान्छु, मेरो लागि करण कस्तो होस् भन्दै गर्दाखेरि जसले पियानो बजाउँछ त्यही मेरो होस् भन्ने खालको थिएन उसको, होइन? पियानो बजाएको कति राम्रो बहिनी देखेछ, अनि अन्तमा पियानो बजाउने बहिनीलाई आज त हुन्छ नि मैले प्रार्थना गरेको थिएँ, जसले पियानो बजाउँछ त्यही मेरो जोडी हुन्छ भनेर मैले भनेको थिएँ, तिमीले पियानो बजाउँछ तिमी नै मेरो जोडी, पर्ख ल म मेरो बुढालाई सोधेर आउँछु जोडी कसको हो कि होइन भनेर। त्यो खालको साइन चाहिँ उसले मागेन होइन। तर उसको हुन्छ नि मतलब त्यो प्रमाण के छ भन्दै गर्दै गर्दाखेरि म मात्रै होइन तर म सँगसँगै यो ऊँटहरू पनि छ। कतिवटा ऊँट? 10वटा ऊँट भन्नुहोस् त, 10वटा ऊँट होइन। म सँगसँगै जुन स्त्री आउँछिन् होइन, त्यो स्त्रीलाई तिम्रो गाग्री ढल्काएर मलाई पानी पिउन देऊ जसलाई म भन्छु उसैलाई चाहिँ तपाईँले मेरो मालिक अब्राहमको छोरा इसहाकको लागिलाई विशेष श्रीमती हुनलाई तपाईँले बनाइदिनुहोस्। त्यस्तो खालको मतलब त्यस्तो खालको साइन दिनुभएको छ। हेर्नुहोस् न, उसले साइन कस्तो मागेको छ भनेदेखिलाई चाहिँ हेर्नुहोस्, म इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्, यसैले यस्तो होस्, यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्री मतिर पानी पिउनलाई ढल्काइदिउँ भनौँला र जसले मलाई खानुहोस् मात्रै होइन, म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छिन्। उसले आफै रिक्वेस्ट गरेर होइन, तर जुन कन्याले तपाईँलाई मात्र होइन तर तपाईँको ऊँटहरूलाई पनि म पानी खुवाइदिन्छु भन्छिन्। उसको दुईटा माग छ, प्रभु यही केटी चाहिँ हो है इसहाकको लागिलाई कन्या यही केटी हो भन्ने कुरो मैले थाहा पाउनुको लागिलाई चाहिँ त्यो केटीले चाहिँ मलाई पानी खुवाइदियोस्, मलाई मात्र, त्यो पनि पानी कसरी? आफ्नो गाग्रो ढल्काएर होइन। पानी कहिले पनि तपाईँले पानी खाँदाखेरि ठुल्ठुलो गाग्रोबाट हराङ हाल्नुहुन्न होइन, तर कप हुन्छ। तर किन पानी ढल्काएर भन्दै जाँदै गर्दै गर्दाखेरि it means ऊ समर्पित छ भन्ने कुरो पनि हो होइन। It means ऊ आफूले आफूलाई रित्ताइएको कुरोहरू, समर्पणको जीवन भन्ने कुरोहरू पनि हो। अनि अर्को कुरो सुन्नुहोस् त, यो इनार चाहिँ हामीले यस्तो बाल्टी हुन्छ नि मुनि खाँदेर चाहिँ हालेर चाहिँ झिक्ने खालको इनार होइन। यो इनारको तपाईँले पिक्चरलाई हेर्नुभयो भनेदेखिलाई चाहिँ त्यो बेलाको इनारहरू चाहिँ कस्तो हुन्थ्यो भनेदेखिलाई चाहिँ जति गहिरो छ नि त्यो इनारको साइड साइडमा चाहिँ मान्छे हिँड्ने त्यो स्टेप स्टेप बनाएको हुन्छ, ठुलो बनाएको हुन्छ इनार, अनि साइड साइडबाट चाहिँ हुन्छ नि मुनि ओह्रालो जाने खालको स्टेप बनाएको हुन्छ, अनि मुनि गएर पानी उगाएर लिएर आउनु पर्ने हुन्छ। अब सुन्नुहोस् है, गाग्रो सँगसँगै मुनि जानु त्यतिकै धेरै गाह्रो छ, अनि फेरि भरिएको गाग्रो सँगसँगै उकालो आउनु कति धेरै गाह्रो छ, अनि त्यति धेरै गाह्रोसँग ल्याएको पानी कसैले भराङमा खनाइदिन्छ। तर उसले के भन्दैछ भनेदेखिलाई चाहिँ जसले आफ्नो गाग्रो घोप्ट्याएर मलाई पानी पिउन दिन्छ, not only that, अनि जसले मेरो ऊँटहरूलाई पनि पानी पिलाइदिन्छ। आफै विचार गर्नुभएको होस्, संसारमा यदि कुनै पनि जनावरले धेरै पानी खान्छ भने ऊँटले हो। त्यही भएर डेजर्टमा, त्यही भएर मरुभूमिमा घोडा जाँदैन, ऊँट मात्रै जान्छ, किनभने त्यसले आफैले हिटलाई रेजिस्टेन्ट गर्ने कुरोहरू हुन्छ। अनि फेरि आफै विचार गर्नुभएको होस्, ऊँटहरूलाई हुन्छ नि के अरे त्यो अझै धेरै मजाले हिँडाउनुको लागिलाई, उनीहरूलाई तगडा बनाउनुको लागिलाई नुनहरू पनि दिएको हुन्छ अरे। अनि नुन खाएको झोकमा पानी मान्छेले कति खान्छ होला, तीमाथि जनावरलाई खाँदैछ, त्यो पनि एउटा ऊँटलाई होइन, तर कतिवटा ऊँटलाई, 10वटा ऊँटलाई। आफै विचार गर्नुभएको होस्, त्यो कन्या कति धेरै चाहिँ यिनीहरूबाट अप एन्ड डाउन गर्नु परेको रहेछ, कति धेरै आफ्नो कमरमा त्यो गाग्रो ऊँटलाई चाहिँ हुन्छ नि ओहोरदोहोर गर्नु परेको रहेछ। कडा यहाँनिर साइन मागिरहेको छ यो नोकरले। तर यो घटनाले हुन्छ नि उसले त्यो साइन माग्नुको विशेष कारण पनि छ, एउटा कारण सुन्नुहोस् ल, कुनै पनि स्त्रीले हुन्छ नि के अरे त्यो नोकरलाई पानी पिउनु दिनु असल कुरो हो, तर नोकरलाई मात्रै नभएर तर मालिकको ऊँटहरूलाई पानी पिलाउनु दिनु चाहिँ it means त्यो स्त्री चाहिँ एकदम धेरै व्यवहारमा राम्रो मात्रै होइन तर व्यवहारिक रहेछ भन्ने कुरो पनि प्रमाण हो। म तपाईँलाई मात्रै होइन तपाईँको ऊँटहरूलाई पनि म खुवाउनु दिनेछु। अनि फेरि त्यस्तै खालको दक्षता भएको स्त्रीले चाहिन्थ्यो फेरि अब्राहमको लागिलाई, किनभने अब्राहमको घरमा धेरैवटा कुरोहरूको हुन्छ नि त्यो एउटा जिम्मेवार व्यक्ति पाएको, मतलब त्यो क्वालिफिकेसन भएको व्यक्ति पनि चाहिनु आवश्यक नै थियो।
तर सुन्नुहोस् न, यो मिठो कुरो के हुन्छ नि, यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्री मदिरा पानी पिउनलाई ढल्काइदेऊ भनौँला र जसले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म यसैबाट थाहा पाउनेछु। सबै म्युट गर्दै दियो भाइ, थाहा पाउनेछु। अब 15 यसरी भन्छ, त्यसैले यो भनिसकेको पानी पनि थिएन। मतलब उसले त्यसरी प्रार्थना पनि गरिसकेको थिएन, हैन? उसले मनमा नै प्रार्थना गरेको छ, यति ठुलो कामको लागि उसले प्रार्थना गरिरहेको छ। अब्राहमका भाइ नाहोरका पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन् भनेर भन्छ। केमा अरे? काँधमा भन्नुहोस् त। It means छोरी मान्छेले प्रायः केमा गाग्रो बोक्छिन्? कम्मरमा। काँधमा गाग्रो बोक्नु भन्नाले के हो? जिम्मेवार जहिले पनि काँधमा हुन्छ। आमेन भन्नुभएको होस्। डिफ्रेन्ट थियो अरू छोरी मान्छेहरू भन्दा यो छोरी, होइन? ऊ जिम्मेवारलाई पनि वहन गर्नु सक्ने खालको स्त्रीको हिसाबमा त्यो पिक्चरलाई गरिरहेको हुन्छ, होइन? तपाईँले कहिले काहीँ हुन्छ नि छोराहरूलाई छोरीलाई भन्दै गर्दाखेरि ए उसको कम्मरमा धेरै जिम्मेवार छ भन्नुहुन्न, उसको काँधमा धेरै जिम्मेवार छ भन्नुहुन्छ, होइन? अनि यो रेबिकाले गाग्रो पनि केमा बोकेर लिएर आइरहेको छ भन्दै गर्दाखेरि काँधमा गाग्रो बोकेर आइरहेको छ, होइन? काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्तै सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। अर्को मतलब ऊ एकदम धेरै चरित्रवान थिइन्, कोही पुरुषहरूसँग पनि लसपस भएको छैन, चरित्रवान छिन् भनेर छ। त्यति मात्रै होइन, ऊ एकदम धेरै सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकरले तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी मेरो गाग्रोबाट मलाई अलिकति, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खाना दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूको निम्ति पनि तिनीहरूले पी र नसकुन्जेल म पानी उगारेर दिनेछु। यति भन्दै गर्दा थाहा भयो कि त्यो नोकरलाई लड्की यही हो, कन्या यही हो, मेरो मालिक अब्राहमको छोरो इसहाकको लागिलाई। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डोडमा खनाइन्, खनाएर फेरि पानी उगाएर इनारतिर कुदेर गइन् र तिनले आफ्नो सबै ऊँटहरूका निम्ति पनि पानी उघाइदिन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ढिट लगाएर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलको सुनको एउटा नथिया र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हो? के तिम्रो बुबाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएको बतुलको छोरी हो। तिनले त्यसलाई झट्टै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमेश्वर परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यको हुनुहुन्छ, जसले मेरो मालिकप्रतिको दया र विश्वास त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकको कुटुम्बको घरमा ल्याइदिनु भएको छ। मैले तपाईँले यो घटना किन बताइरहेको छु भनेदेखिलाई चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि जब तपाईँहरूले प्रार्थना गर्नुहुन्छ क्या, प्रार्थनाद्वारा सुरु गर्छौँ क्या, परमेश्वरले त्यहाँ अवश्य नै काम गर्नुहुन्छ। ढिलो होस् या चाँडो होस्, तर परमेश्वरले त्यहाँनिर अवश्य नै काम गर्नुहुन्छ। वास्तवमा यिनीहरूमा कति धेरै स्त्रीहरू पानी भर्न आएको हुन्छ, होइन? धेरै स्त्रीहरू पानी भर्न आएको हुन्छ, तरै पनि यो नोकरले स्पेसिफिक कुरोमा आएको छ। यो नोकरले हुन्छ नि पानी भर्ने स्त्री भन्ने बित्तिकै it means ऊ घरको काममा व्यस्त छिन् भन्ने कुरो हो देखाइरहेको हुन्छ, होइन? It means ऊ आफ्नो परिवारको लागि वफादार छ भन्ने त्यो एउटा सिग्नल पनि हो।
त्यति मात्रै होइन, ऊँटहरूलाई पानी खुवाउने भने पनि उसले ठुलो जिम्मेवारलाई पनि निर्वाह गर्नु सक्छ, वहन गर्नु सक्छ भन्ने खालको विशेष कुरोहरू हो, हैन। अनि रेबेका सुन्दर मात्रै थिएन, ऊ हुन्छ नि उसको चरित्रमा पनि चरित्रवान थियो। त्यति मात्रै होइन, उसको व्यवहार पनि राम्रो थियो, ऊ व्यवहारिक छोरी पनि थियो। अनि यो सब कुरो चाहिँ कसरी सफल भयो भन्दै गर्दाखेरि उसले प्रार्थना गरेको थियो क्या। के हुन्थ्यो होला यदि यो नोकरले प्रार्थना गरेर नगरिकन आएको स्त्रीलाई हेर्दै जाँदै गर्दाखेरि त्यो नोकरको जस्तो खालको मनस्थिति थियो त्यही तरिकाले केटीहरू छानिदिन सक्थ्यो, तर ऊ फेल हुन्थ्यो। तर उसले जब प्रार्थना गर्यो नि, प्रार्थना गरिसके पछाडि जुन तरिकाले उसले प्रार्थना गरेको थियो त्यही तरिकाले परमेश्वरले टक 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 त्यही तरिकाले गर्नुभयो। मेरो हौसला प्रिय मण्डली तपाईँहरूलाई के हो भनेदेखिलाई नि, हो हामीले जुन काम हामी गरिरहेको हुन्छ नि त्यो कामको लागि हामी एक्सपिरियन्स हुन थाल्छौँ। एक्सपिरियन्स हुँदै गर्दै गर्दा हामीलाई कुनै कुरो पनि आवश्यक नपरेको जस्तो हुन्छ, होइन? तर त्यति बेला पनि तपाईँ र मैले गर्नुपर्ने चाहिँ जब हामी प्रार्थना गर्छौँ त्यहाँबाट हामीलाई थाहा भइरहेको हुन्छ। किनभने जब हामी प्रार्थना गर्दै जाँदै गर्दै गर्दाखेरि तपाईँको मन त्यतातिर थियो भनेदेखिलाई नि, तर प्रभुको मन चाहिँ अर्कोतिर हुनसक्छ। जब हामी प्रार्थना गर्छौँ प्रभुको चाहना त्यो कामप्रति के कस्तो छ, प्रभुको इच्छा छ कि छैन त्यो कामप्रति, त्यो कुरोप्रति हामी जान्न सक्छौँ क्या। जब तपाईँ र हामी प्रार्थनाद्वारा कुनै पनि काम गर्छौँ भनेदेखिलाई प्रभुले तपाईँ र मेरो कामलाई जहिले पनि सफल पुर्याउनुहुन्छ। तर धेरैचोटि हामीले प्रार्थना चाहिँ कसो गर्छौँ भनेदेखिलाई चाहिँ हाम्रो पनि मन त्यहीँ छ अनि प्रभुलाई पनि जबरजस्ती तपाईँको पनि इच्छा त्यहीँ होस् है भनेर हामी भन्छौँ, होइन? होइन, हाम्रो मन त्यहाँ भए पनि तर पनि प्रभुतिर फर्केर प्रभु तपाईँको इच्छा चाहिँ के छ, अनि हामीले पर्खिनु पर्ने हुन्छ कतिवटा प्रार्थनाको उत्तरको लागिलाई। हामीले त्यो कुरोलाई रिसर्च गर्नुपर्ने हुन्छ कतिवटा प्रार्थनाको उत्तरहरूको लागिलाई। जब हामी त्यो गरिरहेको हुन्छ नि, परमेश्वरले यो नोकरको प्रार्थनाको उत्तरलाई पुरा गर्नुभए जस्तै तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरले त्यो प्रार्थनाको उत्तरलाई पुरा गर्नुहुन्छ। यो घटना यति महत्त्वपूर्ण छ नि, यो मान्छे किन इनार नै जानु पर्यो? अनि तपाईँलाई थाहा छ अहिलेको लागि इनार के हो? इनार अहिलेको लागि तपाईँ र हाम्रो मण्डली हो। अनुग्रहको इनार ख्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। अर्को शब्दमा नि यो नोकर बुहारी खोज्दै कहाँ गएको थियो? चर्चमा गएको थियो, होइन? अहिले त हामी बुहारी खोज्नुको लागि फेसबुक जान्छौँ, होइन, टिकटक जान्छौँ, ओहो यही हो, यही ठिक छ, होइन? अर्को शब्दमा इनारलाई किन अहिलेको लागिलाई इनार किन हुन्छ नि चर्चलाई रिप्रेजेन्ट गर्छ भनेदेखिलाई चाहिँ, किनभने तिर्खाको मानिस जहिले पनि कहाँ जान्छ? इनारमा जान्छै जान्छ, होइन? पानी भन्नाले पानीले जहिले पनि केलाई देखाउँछ? परमेश्वरको वचनलाई देखाउँछ। अनि यो इनारभित्र के हुन्छ? जहिले पनि परमेश्वरको वचन हुन्छ। हामी तिर्खाएको छौँ, परमेश्वरको समीपमा जानुको लागि हामी जहिले पनि आइरहेको हुन्छौँ। हामी भोको हुन्छौँ, हुन्छ नि, त्यो जीवनको पानीको लागि हामी जहिले पनि आइरहेको हुन्छौँ। अर्को शब्दमा यदि तपाईँ र म हुन्छ नि कुनै पनि कुरा गर्नुको लागि छ भनेदेखिलाई चाहिँ जब हामी मण्डलीभित्र आएर प्रार्थना गर्छौँ भनेदेखिलाई प्रभुले त्यो प्रार्थनाको उत्तरलाई अवश्य पनि दिनुहुने रहेछ। आमेन भन्नुभएको होस्। सो I want encourage, म तपाईँलाई हौसला गराउन चाहन्छु। हो, तपाईँले गरिरहेको कुरोहरूमा हुन्छ नि हामी युज टु भइसक्छौँ, होइन? अनि हामी त्यो कुरोमा हौसला गराउन चाहन्छु। कुनै पनि कुरा, बात वा काम जे पनि गर्छौँ, सब कुरो परमेश्वरलाई धन्यवाद दिँदै जब हामी पुत्र प्रभु येशू ख्रीष्टको नाममा हामी गर्ने गर्छौँ नि, उहाँले त्यो कामलाई सफल पुर्याइदिनु हुनेछ। कलासी 3:17 हामीले पढ्यौँ, एफिसी 6:18 त्यही पाउँछ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गरेर भनेर भन्छ। फिलिपी 4:6 र 7 पनि हामी त्यही पाउँछौँ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमप्रभुमा जाहेर होऊन् भनेर भन्छ। नेक्स्ट कुनै पनि काम छ, कुनै पनि कुरा छ, तपाईँले प्रार्थनाबाट सुरु गर्नुभएको होस्। किनभने you never know तपाईँले आफ्नो गाडी टिपेर घरबाट बाहिर निस्किने बित्तिकै के हुन्छ भनेर। कि तपाईँ फ्रस्ट्रेट भएर आउनुपर्ने अवस्थाहरू हुन्छ, कि त तपाईँ एकदम धेरै हुन्छ नि कुन त्यो मान्छेको त्यो एनर्जी हुन्छ नि त्यो ट्रासलाई खपेर आउनुपर्ने अवस्था पो हुन्छ कि, या त जोखिमपूर्ण यात्रा भएर पो जानुपर्ने हुन्छ कि, हामीलाई थाहा छैन। तर जसलाई थाहा छ त्यो व्यक्तिसँग जब हामी कनेक्ट हुन्छौँ नि, अनि उहाँले हाम्रो कामहरूलाई सफल तुल्याइदिइराख्नु भएको हुन्छ। आमेन, आमेन, आमेन भन्नुभएको होस्। छोटो प्रार्थना गर्नु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ।